नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो कुलुङ बोय युट्युब च्यानलमा। र आज चाहिँ यो सोल्टा प्रणय सोल्टाकोमा चाहिँ गएको थिएँ कि म एकछिन, अन्त फेरि यसो जो जग्गामा जाने प्लान पनि मिलेको हो र मकै पोलेर खाने भन्ने प्लान मिलेर चाहिँ हामी दुई भाइ लाग्न आँटेको छौँ हो। हाम्रो अब आज चाहिँ अचानक भयो नि त भिडियो पनि, यसो इभिनिङ टाइम भयो। हाम्रो आजको भ्लग चाहिँ अब सुरु हुनु गइरहेछ। कस्तो हुन्छ, राम्रो हुन्छ कि हुँदैन गाइस। तपाईँहरू देख्नु सक्नुहुँदैछ पारी भुटानको भ्यू, एकदम दामी मौसम भइरहेछ, खुल्ला आकाश, आकाशमुनि हामी निलो आकाशमुनि चाहिँ हामी यस्तो दामी बादल, हिमालमाथि चाहिँ बादल सरारा उडिरहेको छ गाइस, हेर्नु सक्नुहुन्छ। यतिको भ्यू चाहिँ आउनुपर्छ है।
गाइस हामी चाहिँ मकै खानु गएको, अब दुईजना मकै खानु गएको।
पार्टी यो सालको नयाँ पार्टी तर जो जग्गामा छ कि छैन, जो जग्गामा चाहिँ छ कि छैन है, तर
मकै चिया अन्त डल्ले खोर्सानी दामी खाइकन आउने हो आज चाहिँ। यो पालि मकैको फर्स्ट सिजन, हामी यसरी कहिले खाएको छैनौँ नि त, त्यो भएर आज चाहिँ खाने।
शिवजी
मकै चिया डल्ले खोर्सानी स्वादै फाल्टै, अझै चियाको जग्गामा मही हुनुपर्छ हो, के स्वाद आउँछ नि। बादलले खाइदिएछ।
यो चाहिँ पहिला धुपी घारी थियो, अहिले चाहिँ छैन धुपी चाहिँ, तर गाइस पहिला चाहिँ धुपी पुरा थियो यता,
पुरा पुरा
अहिले त छैन नि,
जति मान्छेहरू फैलिँदै जान्छ, बेसी हुँदै जान्छ, त्यति नेचरलाई पुरा एफेक्ट पर्दो रहेछ। अब रुखहरूदेखि लिएर
पहिला हामी सानोमा हुँदा क्या यो धुपी घारीमा त दिउँसो हिँड्नु डर हुन्थ्यो त्यस्तो।
अब यहाँनिर अहिले चिल्लै देख्दैछ, यो चाहिँ डल्लै रुख हुन्थ्यो अरे, हामी हुँदा पनि थियो, तर अहिले चाहिँ पुरै सकिसकेको छ गाइस हो। त्यही भएर हामीले रोप्दै पनि गर्नुपर्दो रहेछ बेला बेला है त। होला हौ काटेर है, कसलाई काट्नु त्यस्तो हो गाइस कुरा भनेको चाहिँ। नमस्ते ओडार हो यो पछाडि देख्दै गर्नु भएको चाहिँ ढुङ्गै नमस्ते भएर बसेको रहेछ, त्यही भएर ओडाले नमस्ते नाम चाहिँ त्यो अनुसार हुन्छ। जहाँ गुरुङ छ त्यहाँ गुरुङ गाउँ, जहाँ राई छ राई गाउँ।
त्यहाँ क्यामेरा तेर्साइदियो न यस्तो पाराले,
हेर्नुहोस् भुटान भ्यू।
दामी छ है। यतिको मौसम चाहिँ घरिघरि हुँदैन नि।
अहिले कति 5:30 हुँदैछ। हामी चाहिँ दुईजनै दिनभरि काम गरेर चाहिँ अब यो पनि कामै हो, अब एक साइडले हेर्दाखेरि त एकपट्टिबाट हेर्दाखेरि त यो पनि कामै हो, अन्त यो पनि कामै गरिरहेको छु अझै पनि। अब गएर मकै खानुपर्ने हो, त्यो चाहिँ खानेकुरा भयो।
यतिकै चाहिँ हामी चाहिँ मल्टी ट्यालेन्टेड मान्छेहरू हो।
मल्टी ट्यालेन्टेड मान्छे हो, हुनु खोजेको पनि हो, एक दिन अवश्य भइन्छ पनि होला, त्यो चाहिँ तपाईँहरूको हातमा छ है। बाटो पुरा अप्ठ्यारो छ फेरि, पुरा पुरा अप्ठ्यारो। बर्खाको टाइम पानी परेको परेको, अब भरे फेरि पानी पर्नु सक्छ हो। अन्त छाताहरू पनि सोल्टीले त पुरा प्रिपेरेसन अगाडि भिजेर थुप्रोबाट घर गएछ। अन्त चाहिँ हेर्नुहोस् गाइस, बोर्डर भएर आर्मी र एसएसबी पनि पुरा यो बाटो हिँडिबस्छ बेसी जस्तो।
चाइना त एकछिन हो, आधी घन्टा जस्तो हिँड्यो भने भेटिहाल्छ।
पारि भुटान, माथि चाइना, बिचमा यता चाहिँ हामी पऱ्यौँ इन्डिया।
विश्वास हेर है तेरो घर तिमीहरूको आमा। यता हाई गरिदिनुहोस् त। के गर्नुभएको?
खोर्सानी लाउनु भएको थियो आन्टी।
ए आपा विशाल र विश्वासको एक्सर्साइज जारी छ।
विश्वासले नि बुझाइ पुरा हेर्दो रहेछ नि त उसको भिडियो कि अन्त हौ कमेन्टहरू गरिबस्दो रहेछ नि त।
हो।
पूजालाई चाहिँ एउटा माछा चाहियो अरे पूजा अब।
खोइ त दिँदैन नि त अन्त। अहिले सम्झेमा भएर अहिले सम्झेकै हो त।
पानी
बाहिर भएको जतिजना हाम्रो गाउँको दाजुभाइहरू छ होइन, गाउँ चाहिँ यस्तो छ हेरिराख्नुहोस् सबै। यो गोलाइ, यो ढुङ्गा, यो बाटो, यो पोल, यो साइनबोर्डहरू सबै याद होला है सबैजनालाई। तल्लो टर्निङ आइपुग्यो हो।
जो जो घर पनि आइपुग्न आँटे।
मकैबारी कराम कराम पनि आइपुग्न आँट्यो अब।
यो चाहिँ भन्ज्याङ है गाइस, भन्ज्याङ भने के भूपाले पनि भन्छ नि।
भूपाले भन्छन्
चामलिङ गाउँ पनि ठ्यास्स देखेको जस्तो। हालेछ त नि कुखुरा। गुन बोल्यो पित्तलको सुन पाएपछि 8 बजीतिर हिँड्ने होला। ला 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 ला। पैसा हुनेहरूको घर हेर न, यो घर चाहिँ पैसा भनेको यो चाहिँ नहुनेको रहेछ, नहुनेको। के गरेछ सोल्टी यहाँ त?
यो भन्नु पर्दैन, सबैलाई थाहा भएकै कुरा यो के गरेको।
गाईलाई के गरेछ है यहाँ चाहिँ गाइस। र हामी चाहिँ जोजोको घरमा आइपुगेको छौँ, मकै खान आएको। मकै त सिएस जस्तो छ त हौ।
हात खाइदेऊ न, यस भन्दै
जो त नानीहरूलाई बसिरहेको छ।
यस गरिदियो।
तिमी जस्तै छुट बोलेर रहेछ त।
मकै त छैन रहेछ
खोइ मकै चाहिँ
पर छ अलिअलि सुकिसक्यो भनेर कि त्यत्रो भनेको होइन।
मिठी खाने
छाडा
उयो
इजाक आपा र इजाक
ल्याउँ कि
जो ल्याइहाल्नु न मकै।
मकै ल्याउँ कि त्यो पछाडि तपाईँको मान्छेको छाटौँ ल, सोल्टीले गर्दै गर्छ होला, आधी आधी खाइदिउँ ल।
केटा हाम्रो जुमाइ
नेपालमा किन जानु परेको थियो?
नहाल है मलाई त्यो युट्युबतिर चाहिँ।
नेपाल किन जानु परेको थियो?
दिनभरि
मिस्त्री भयो भनेर कसले भनेको?
सेल्फी स्टिक पनि किनिहाल्छ है।
हामी चाहिँ मकैबारीमा मकै ल्याउन आइसकेको छौँ।
मकै पनि सुकिसक्यो रहेछ।
सुकी पनि सकेको छैन
अनि
हाम्रो त बाँदरले शेष
त्यसो भने गोठाला बसेको भनेर दिनभरि सुत्छ नि,
सानो सानो रहेछ मकै
सानो खालको नै हौ।
छैन भने चाहिँ बस्तीको चाहिँ यो चाहिँ सरकारी हो।
ऊ बस्तीको दिपेनलाई भन न।
मकै चाहिँ अब पोल्न थाल्यो गाइस। यतिवटा खाएर चाहिँ गइन्छ। कस्तो खानु मन लागिरहेको थियो, त्यही भएर चाहिँ आएको। यसलाई मिलाएर सेकाउनुपर्छ फेरि हो। बिस्तारै आरामसे एकदम मायाले पोल्नुपर्छ मकैलाई चाहिँ, जति सेकाएर पोल्यो त्यति मिठो हुन्छ। तर कोइला चाहिँ दामी हुनुपर्थ्यो, त्यस्तो राम्रो भएन कोइला चाहिँ। खानु मन लागिसक्यो। दामी छ नि होइन। दुइटा चाहिँ रेडी भए। यत्तिको बनाएर खानुपर्छ, मिठो हुन्छ। यत्तिको चाहिँ बनाएर खानुपर्छ, दामी हुन्छ दामी।
हेर न हेर, बाई बाई, भोलि पर्सि भेटौँ। हामी चाहिँ जान आँट्यो। हजुर होइन बिहान अन्त कसरी जानु, बिहान ढिलो हुन्छ। 7:30 भयो, अब चाहिँ हामी उँभो जाँदैछौँ फेरि हो।
ल गाइस, मकै सकै खाइसकेन, अगाएर पनि लाग्दियो घरतिर। अब
अब गएको उकालो घर।
अलि ल सबैजनालाई धन्यवाद। प्लिज मन परेमा लाइक सेयर कमेन्ट गरिदिनुहोस्। मैले सोल्टालाई घर पनि पुऱ्याइदिइसकेँ, अब म नि घरतिर जान्छु। धन्यवाद, thank you.